यति बेला मलेसियाको एउटा कम्पनीले मलेसिया जाँदा लागेको भर्ना लागत फिर्ता गर्नको लागि सम्पर्कको लागि आह्वान गरेको छ। मलेसिया जाँदा नेपाली श्रमिकले नेपालको मेनपावर कम्पनीलाई बुझाएको रकम चाहिँ उक्त कम्पनीले फिर्ता गर्ने घोषणा गरेको छ। समाचारका अनुसार मलेसिया स्थित प्रतिष्ठित गुड एयर टायर कम्पनीले मलेसियामा आफ्नो कम्पनीमा काम गरी फर्किएका नेपाली कामदारलाई मलेसिया जाँदा लागेको भर्ना लागत रकम फिर्ता गर्ने सम्बन्धमा सूचना जारी गरेको छ। मलेसियाको गुडएयर मलेसिया बरहाड कम्पनीसँग जोडिएका पूर्व श्रमिकहरूले भर्ती शुल्क फिर्ता आवेदन दिनको लागि सूचना आह्वान गरेको। सूचना मार्फत जानकारी गराउँदै उक्त कम्पनीले पूर्व कामदारहरूले तिरेको भर्ती शुल्क पूर्व कामदारहरूलाई फिर्ता गर्ने कार्यक्रम चलाएको जनाएको छ। जारी सूचना अनुसार चाहिँ गुडएयर कम्पनीसँग अघिल्लो रोजगार सुनिश्चित गर्नको लागि तपाईँले तेस्रो पक्षलाई तिरेका कुनै पनि भर्ती शुल्कहरूको फिर्ता प्राप्त गर्न आवेदन दिनु। सूचना अनुसार आवेदन दिने मिति आगामी 31 जनवरी 2025 सम्म तोकिएको छ। भर्ती शुल्क फिर्ता पाउनको लागि नेपाली नागरिक हुनुपर्नेछ भने गुड एयर मलेसिया बरहाडमा काम गरेको हुनुपर्नेछ। साथै उक्त कम्पनीमा जाँदा भर्ती शुल्क तिरेको र यसअघि भर्ती शुल्क बाबतको रकम फिर्ता नपाएको चाहिँ हुनुपर्नेछ। मलेसिया स्थित गुड एयर एउटा स्थापित टायर उत्पादक कम्पनी हो। कम्पनीले आफूले आफ्नो कम्पनीमा जाने कामदारहरूको पक्षमा जिम्मेवार र नैतिक भर्ना प्रक्रिया कार्यान्वयन होस् भन्ने सुनिश्चित गर्न यस्तो सूचना जारी गरेको बताएको छ। फिर्ता आवेदन तथा थप जानकारीको लागि नेपाली युवाहरूले चाहिँ एउटा नम्बर दिएको छ र एउटा इमेल दिएको छ, जुन चाहिँ हामी चाहिँ तपाईँलाई यो भिडियोमा दिनेछौँ। समग्रमा भन्नुपर्दा मलेसियाको एउटा कम्पनीले चाहिँ नेपाली श्रमिकले मेनपावर एजेन्टलाई अथवा मेनपावर कम्पनीलाई तिरेको रकम चाहिँ उसले फिर्ता गर्न चाहिरहेको छ। मलेसिया रोजगारमा जाँदाखेरि मलेसियाको गुड एयर कम्पनीमा जाने नेपाली श्रमिकहरूले चाहिँ लाख, 1.5 लाख, 2 लाख कति तिरेर जानुभएको थियो। त्यो लागत रकम चाहिँ मलेसियाको त्यो उक्त कम्पनीले चाहिँ फिर्ता गरिदिने भएको छ।